Morning everyone, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू, र म पनि यहाँ सन्चै आरामै नै छु। अनि हजुरहरूकोतिर के छ कस्तो छ साथीहरू? हाम्रो यो तराईमा चाहिँ हाम्रो यो दाङ देउखुरी लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरी मौरी घाटमा चाहिँ साथीहरू अहिलेको 10:30 बजिसकेको छ बिहानको। यस्तो गर्मी छ कि यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो बाहिर एकछिन उभिन सकिन्न भनेपछि गर्मी कति बढ्यो होला साथीहरू। 35देखि त माथि नै सुरु भइसकेको छ कि अहिलेदेखि नै, भनेपछि कस्तो गर्मी हुन्छ होला आफै गेस गर्नुहोस्। अन्त यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने I'm Purnima Rahul KC from Dang Deukhuri. अनि हजुरहरूले मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनु होला। र आफ्टर 2 डेज, त्यही नै हो, 2 डेज आफ्टर 2 डेज चाहिँ मैले बल्ल आज भिडियो स्टार्ट गरेँ। आज स्टार्ट गर्नुको रिजन केही पनि छैन त्यस्तो खासै, तर ऱ्यान्डम भिडियो मात्रै स्टार्ट गरेको साथीहरू। अहिले चाहिँ मैले खानासाना यताउता पकाएर भ्याइसकेँ, अनि खानासाना पकाएर भ्याएर भिडियो स्टार्ट गरेको। यस्तो गर्मीले पोलेर हिजो बजारतिर गएको एक्कासी निस्क्यो नि त, यत्रो महिनासम्म कतै नहिँड्या भएर नि होला साथीहरू। पुरै यो मुखहरू भब्बाएर छाता ओढेर हिँड्दा पनि अझ बाबुसँग ओहो यति गर्मी खलखल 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 पसिना आउने नन स्टप कुरै छोडिदिनु। र हाम्रो चाहिँ यहाँको अलि ठुलो बजार नजिक भरपाई पर्ने बजार भनेको कि भालुबाङ, भालुबाङभन्दा अझै बेस्ट लमै पर्छ साथीहरू हामीलाई, किनकि लमैमा चोइसेसहरू धेरै पाइन्छ, अल्टरनेटिभ्सहरू धेरै हुन्छ। तर भालुबाङमा जस्ट लिमिटेड स्टक, सो हामी चाहिँ लमै प्रायः जसो लमै नै प्रिफर गर्छौँ, किनभने लमैमा आफूलाई चाहिएको खोजेको हल्का हल्का पाइन्छ। तर अब पहिल्यैदेखि बुटोलतिर बसे भएर बुटोलको तुलनामा चाहिँ नो न, तर त्यहाँ भालुबाङ भने चाहिँ त्यहाँ अलिकति बेटर पाउँछ। अन्त अनि हजुरहरूकोतिर चाहिँ के छ कस्तो छ? अहिले चाहिँ हाम्रो बारीमा खेतमा मकै छ, मकै अलरेडी अब के गर्दैछ, धान फाल्न लागिसकेको छ साथीहरू। आज म हजुरहरूलाई सम्पूर्ण भिडियोहरू देखाउने नै छु। अन्त के अरे आज हाम्रो चाहिँ उता त्यो यता मकै छरेकोतिर त मकै लगाएको नै भइहाल्यो, उतातिर चाहिँ आज जेसिबी लगाएर पुरै समाउने कार्यक्रम भइरहेको छ। त्यहाँदेखि आएर सब आएर त्यहाँ काम गरिरहनु भएको छ। तर म चाहिँ एकचोटि पनि गएको छैन, किनभने म यहीँ बाबुलाई हेर यता गएर उता गएर बाबुलाई नुहाइदेऊ अनि उसलाई खुवाउ गरेर भर्खर सुत्यो, सुतेर अघि नै हो सुतेको त। अनि मैले त्यही सुतेकोमा मेला पारेर कपडा सपडा मेसिनमा हालिदिएर अनि पानी सानी भरेर अब यहाँ सरसफाइ खानापिनाको त्यो त कुरै छोडिदिउँ, भाँडा धोइ ए भगवान् काम त कुरै छोडिदिउँ कि कुरै छोडिदिउँ, केही देखिन्न, तर कति हुन्छ कति हुने मलाई मात्रै थाहा छ। अनि त्यो गरेर सकेको। अनि आज चाहिँ बाबुको कति 15 महिने खोप पनि छ साथीहरू, उहाँ पनि लानु छ। बाबु अहिले सुतेछ, उठ्यो भने त्यहाँ पनि जानु छ। अनि त्यो समाउने कार्यक्रम भइरहेछ, बुवा आमाहरू उहीँ गएर हेर्नुभएको छ, भिनाजु अनि त्यो दुईजना हुनुहुन्छ अरे उहाँहरू ड्राइभर खलासी के के हो बगेरा बगेरा, अनि उहाँहरूले उहाँ गर्दै हुनुहुन्छ। म चाहिँ एकचोटि पनि जान पाएको छैन, मलाई जाने रहर धेरै नै छ, तर के गर्ने अहिले चाहिँ जान पाएको छैन। अब साँझसम्म के हुन्छ कस्तो हुन्छ, सायद अब त्यो चलाउने बेलामा नगए पनि म साँझ अलिअलि कति बेला भ्याइन्छ त्यति बेला भए पनि जान्छु, किनभने अलिक शीतल। अब दिउँसोमा चाहिँ कोही बाहिर हिँड्नै सकिन्न, जबरजस्ती अब बाबुलाई अहिले त्यहाँ लगेरै जानुपर्छ, अलिक नजिकै पर्छ, 10-20 मिनट लाग्छ त्यहाँ खोप लाउन चाहिँ लाग्नै पऱ्यो अलरेडी। सो त्यही भएर पनि अब यहाँ त्यहाँ उसमा चाहिँ जेसिबी लगाएको ठाउँमा चाहिँ साथीहरू कति बेला हुन्छ म हजुरलाई देखाउने नै छु। पहिला कस्तो थियो हाम्रो, हजुरले देखिरहनु भएको छ, मेरो ओल्ड भ्युवर्सहरूलाई त थाहा छ कस्तो थियो पहिला त्यहाँको, किनकि मैले त्यो गहुँहरू काटेको थिएँ नि हामीले, हो त्यही हो कि त्यो चाहिँ सर्लक्कै पुरै सम्म गराउने, सम्म गराएपछि राम्रो देखिन्छ। त्यो मुसाहरू लागेर बगेर गरेर के के गरेर पोलेर त्यो पुरै बारी नै काम नलाग्ने गरेको थियो, त्यही भएर चाहिँ त्यति गर्न लागेको, किनकि त्यति गऱ्यो भने हामीहरूलाई पनि राम्रो हुन्छ, बाली नाली पनि राम्रो हुन्छ। सो अनि अब चाहिँ अरूहरू के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। अलरेडी हे फतफत फतफत कति गर्ने, खानाहरू पनि देखाउनै नै पर्यो, फतफत पनि गर्नै पर्यो। 2 दिनसम्म नआएको, 2 दिनसम्म नआएको त भिडियोहरू पनि बनाउनै पर्यो। सो हेर्दै गर्नु होला है त। 11:30 बिहानको 11:30 बजिसकेछ, यस्तो घाम छ, छाता ओढेर हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ जेसिबीनिर देखिसक्यो होला थोरै थोरै मकैबारीमा। हामी आमा छोरा, हेलो छोरा, हेलो भन्नु बेबी। यस्तो छ अवस्था।
छाता ओढेर जानु पर्यो। यिनलाई सुई लाउन पनि जानु छ। यस्तो हुँदैछ गाइजहरू, जेसिबीले त्यस्तो बनाएछ, कस्तो बनाएछ हेर्नुपर्छ ल, हेर्नुपर्छ हेर्नुपर्छ हेर्नुपर्छ। यहाँ चाहिँ कुलो छ, जहाँ जहाँ अप्ठ्यारो भएको ठाउँमा यस्तो बनाएको, मलाई त डर लाग्छ यस्तोमा त। ओहो, आगो पनि लगाएको रहेछ। ओ my God, यो गर्मीमा मान्छे रहेछन् यहाँ तल त। आमा के गर्यो त्यहाँ? क्या आगो ताप्यो? के गर्न आगो ताप्यो त? के जाडो भएर आगो ताप्यो के भने? जाडो भएर आगो ताप्यो के यो? अब भयो नलाइदिनु हुन्छ, जान्न होला के कस्तो भएछ र भनेर हेर्न आएँ यहाँतिर। ए बल्ल त्यति भयो, त्यति भयो।
जहिले आधा घन्टा भन्नु 2 मिनट लाग्छ।
कति खै त अर्को मान्छे अनि एकजना मात्र खान त। ए पाल पाल चलाउँछन्।
पाला यहाँ तेल सकेले जहीँ आउनेन।
ए अह अझ आउनु भएको छैन, म त यहीँ हुनुहुन्छ होला भनेको थिएँ त, आउनु भएनन्। मकै त राम्रो भएको कालो कालो।
पैसा म छँदै छैन, कहाँ लाने ल भनेर बाटो ठिक खाने अरे।
ल हाम्रो जेसिबी लगाएर कार्यक्रम भइरहेछ साथीहरू, भइरहेछ। आउनु रे के यहाँ बुवा हुनु उठेदेखि के अनि ल्याएर आयो के, फेरि सुई लाउनु लाने होला, खाना खानु दिएर लाने होला भनेर के।
ए मेला अरे खानिदिने होला फेरि।
अँ त्यही भनेर कति बेला खाने हो भने के। अब खाने बेला भयो, 11:30 भइसक्यो, हामीले पनि खाने बेला भइसक्यो। सोध्ने अहिले खाना।
हजुर।
आगो पनि लगाइदिरहेका छौँ बुवा हुन। यहाँ गर्मी जाने त छाता ल्याइदियो। खै बुवा के रहेछ सानो, तिमी त्यस्तै चलाउँছি ड्राइभर मान्छे र
पैसा छैन।
पुरै ऊ जस्तो के अरे छरे जस्तो
जहिले बाख्रा यहाँ ल्याएर चढ्ने सानो यहाँ कति ल्याउने
चर चर क्या यस्तो घाममा।
घाममा चढ्दैन।
अनि कहाँबाट घाममा चरचर भने देख्यौ सानो, देख्यौ गाडी देख्यौ? ल हाम्रो काम हुँदैछ, कन्स्ट्रक्सन भन्छ कि के भन्छ यसले, घर त बनाउनु लागेन तर यस्तो भए चाहिँ उताको माटोभरि ल्याएर यसरी अहिले चाहिँ खन्नी गरिरहनु भएको, खन्दै छ्याप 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 छ्याप। कस्तो हो यो सम्माउने? अब यस्तै खनेर अनि सम्माउने हो बल्ल, पुरै यति खन्ने होला कि पहिला,
समाएर आँखा लगाएर के गर्ने
त्यही त के। यस्तो गर्मी त छ अझ
छोरा यति खाने होला।
अहिले गराउने होला।
हजुर
यही सानो
घाम छ, मल सल हाल्ने
हामी हेरेको हेरै, यता हेर, हामी यहाँ बसेर हेरिरहेछौँ, यहाँ खनिरहेछ डोजरले। र हाम्रो यो अहिलेको यस्तो अवस्था अनि फाइनल लुक्स कस्तो हुन्छ यो 12 बजेको घाममा यसरी टन्टलापुर घाममा हामीले यहाँ हेरिरहेछौँ। सानो माया तिमीले उचाल्न सक्दिने। ल हेर्नुहोस् है साथीहरू, कतै डोजर देखिनु भएको छैन भने यसरी खन्छ।
त्यो त फेरि फालेर त्यत्रो झाला कि माटो
त्यो घाम त अँ त्यही त, यिनी अब यो माटो सर्लक ल्याएर यसलाई यहाँ तल त खन्नु पर्दैन नि, माटो ल्याएर हालेपछि पर्दैन,
मिलेन होला मिलेन।
खन्नु पर्दैन होला। यहाँ नखनिकन त हालेको माटो होइन र पहिलाको पनि।
कि भत मात्रै लाग्छ कि भत मात्रै लाग्छ त्यो गएर चाहिँ खन्नु पर्छ।
हजुर त्यही त भत्काउँदै लान्छ, तर त्यो तल त खन्नु परेन कि तल त होइन। त्यति भएपछि हाम्रो मकै त कालो कालो ठुलो भइसक्यो, यता यो सानो सानो छन्। हाम्रो मकै त ठुलो भइसक्यो, अब धान फाल्छ होइन।
घाम
अँ अब धान फाल्न सुरु भयो, राम्रो ठाउँमा त गाइज यो बाटो चाहिँ हामीहरू ए अहिले हेर्नुहोस् हाम्रो अवस्था यस्तो छ। हामी सुई लाउन हिँडेको बेबीलाई, अनि हाम्रो उता पनि प्यारी बहिनी छिन्। ल हाई भन बेबी, प्यारी बहिनी हाई भन, संसारकी प्यारी बहिनी भनेर नाम राखेको छु उनको, थाहा छ हजुरहरूलाई।
हाय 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 हाय।
हाई भनेको छिन्। आजको हाम्रो साथी उनी छिन्। साथी म तिम्रो नानी बोकिदिन्छु भनेर आएको थिएँ, के गर्ने नानी लास्टमा आफूले बोक्नु पर्ने अवस्था आयो। बाबा
बाबालाई मिस गरिरहेको कि
बल्ल त बाबा भन्न जाने आज भोलि, अन्त बाबा भन्नु थिएन के अरे। सुई लाउँदा अहिले कति दुख्छ,
रुन्छ
खोइ दुखेर रोला के नदुखे किन रोला र।
होइन, त्यही पनि अरू बेला लाउँदु गाउँ त्यति नै दुख्छ कान्टे सुई लाउँदा पनि।
सुई हेरे हेरी हेरी हुन्छ के।
ए नदुख्ने दुख्ने हुन्छ।
पहिलो अस्ति 12 महिनाको लाउँदाखेरि रोएन, पहिलो सुरु सुरुका 3-4 महिना त्यस्तै पहिलाका बहुत दुख्छ, ज्वरै आउँछ।
ए हो र, त्यतिखेर त आफू सानो पनि भएर पनि भयो होला कि। अनि हामीले मलाई कोरोनाको सुई लाउँदा 3 दिन सुत्यो।
यो 12:30 1 बजेको घाममा हिँडेछौँ गाइजहरू हामी। अब चाहिँ हामी एउटा खोला छ, खोला काट्ने बित्तिकै आइहाल्छौँ है। हामी यति छिटो पुग्ने रहेछ, 10 मिनट लाग्छ क्या होइन हाम्रो घरबाट, धेरै भने के हामी यति छिटो हिँडिन्छ। को हो र त्यसै यो फेरि पागल छ। तेरो नाम मात्रै छ र रिमा। झन् आज त घाम चर्को त चर्कै लागेछ कि, घाम चर्कै लागे पनि ऊ के अरे हावा लाग्छ होइन, चिसो चिसो हावा त लाग्छ कमसेकम।
यतिखेर हिजोको टाइम भएपछि तिम्रो पसिना यति आउँछ।
हिजै भएको थियो जति पसिना आउने हो नआउने हो हुनुहार। यस्तो गर्मीमा त अब यो
गर्मीमा त सक्छै आउन सकिन्न कि मान्छे।
तराई ठाउँमा त सकिन्न, मर्ने झैँ हुन्छ गाँठे।
छाता लगाएको थिएन हौ।
ल यस्तो छ त,
अन्त लगाएको पनि आयो बेला केमा आयो अटोमा?
अँ छातै लगे पनि त। उफ उफ, यो चाहिँ हाम्रो घरको नजिकै स्कुल 8सम्म छ यहाँ।
गएर तिम्रो त्यो उ गरे नि अगाडिबाट देखाएको।
गाइजहरू अगाडि पछाडि किन अगाडि आइपुग्यो भनेको। अब चाहिँ हामी यहीँ नजिकै प्रतीक्षालय छ, त्यसैमा हो सुई लगाउने, हेर्दै गर्नु होला। उज्यालोमै अब भयो।
यो नयाँगढको स्कुल हो। अब खोप लाएर सकेर घर जाँदै हुनुहुन्छ आमा छोरा त्यहाँ रोएर बिचरा बाबु। पूर्णिमाले हेर्नै सकिनिन् छोरालाई, बिचरा धेरै आफ्नो आँसु नै आयो झन्नै। छोरा भनेपछि मुटु परान धड्कन सबै थोक हो रे। पछाडिदेखि चाहिँ यस्तो छ है यो स्कुल भनेको। यहाँ यो गाउँको एउटा मात्रै स्कुल हो के, हाम्रो गाउँमा एउटा मात्रै स्कुल छ। र अब यिनले बोक्न लागि बाबु
पानी खाम क्या होइन, पानी ल्याउ त,
भयो है।
पानी ल्याउ त। किन पानी खान्छ किन? यता आएर सुई लाएर रोएको मान्छे हाँस्दै हुनुहुन्छ उहाँ, रोएको मान्छे घर आइपुगेर। नत्र त यहीँ बाहिरसम्म ए ए ए ए ए गरिरहेको थियो।
मलाई देखेर
नचला भनेको छ साथीहरू। अहिले चाहिँ 5 बजिसकेको छ, म सुतिसकेको थिएँ। यो उताबाट आइसकेपछि 2 बज्न लागेको थियो होला सायद, सुतेको 4 बजी उठेँ। बाबु त्यति बेला सुतेको, अझै उठेको छैन, सुतिरहेछिन्। अहिले चाहिँ 5 बजिसक्यो। अब एकछिन फेरि त्यहाँ हेर्न जानुपर्ने हुन्छ हाम्रो जेसिबी मेरो। त्यसपछि फेरि उयो खाना साना यताउता पकाउनु पऱ्यो, हेर्दै गर्नु। अन्त एभ्रिवान, हामी चाहिँ फेरि पुनः कति काम भयो भनेर आमा छोरा निस्किएका छौँ। बिहानको कस्तो अवस्था थियो र अहिलेको कस्तो अवस्था छ त्यो देखिसक्नु भएको छ। अनि हामी आमा छोरा चाहिँ हिँड्दैछौँ। हाम्रो यहाँ बोडी अब फल्छ होला, भिन्डी भएर रहेछ, तर हामी तिनजनालाई एक छाक त भएको छ टिप्नु पर्ला अहिले साथीहरू। अस्ति नै टिपेको ठाउँमा बोडी भएर रहेछ, बोडी टिप्नु पर्ला। तर कामहरू चाहिँ ओ my God भइसक्यो क्या अलरेडी। तर एक दिनमा त भ्याउन जस्तो छ साथीहरू। हुन त आज रातिसम्म गऱ्यो भने चाहिँ भ्याउन नै सक्छन् ल। कति भएको छ भनेर हामी आमा छोरा चाहिँ हेर्न आइरहेको। यस्तो हाम्रो हरियाली नेचरको माझमा हामी छौँ कि योभन्दा ठुलो गर्वको कुरा के हुनसक्छ नेपालमै बसेर। ए रोग फैलाउने हावा लाएर फेरि यस्तो छ, यस्तो छ कि पुरै छोडिदिनु कि। यो हाम्रो चाहिँ कस्तो कतिको काम भएको छ हेर्नु भएको छ होला नि त। ओ my God सकिन्छ कि क्या हो। वाउ पुरै सम्म भएछ त। खै त कहाँ गए? ओहो त्यही खेल्न नपाएर हो। बुवा भनेको थिएँ नपारी देखेर। बुवा भन भ्याइएछ त, आधा जति भ्याइयो ज्ञान। हजुर बढी उताको त्यो तल्लो बुवान पर्दैन र कि त्यही तल्लो सँगै? हजुर बारी कि सानो त्यसलाई पनि समाउने अझै? ए यताबाट लाने? ए अँ हजुर दाइ जाऊ जाऊ बुवा।
मुनुले घाँस खाइदिनु मुनुले घाँस खान्छ नि मुनुले पेटमा त चाम्रो आए
किन
तिमी के दुखेछ गाह्रो छ अरे
ढाडिएर होला? तर यो अलिक समाउन छ होइन, यत्नाको पनि यिनी समाउनु पऱ्यो के अरे। के यहाँनिर के यसो सर्लक्क यता ल्याउनु पऱ्यो,
गएर फाल्नु भने
प्लटिङ गरे जस्तै भएको त। बाउ छोरामा हिँडिरहनु भएको बस्नेतका काइला र जेठा, बस्नेतका काइला र जेठा हिँडिरहनु भएको छ फेरि। सानो ओइ सानो भर्खर सुतेर उठ्यो भएर यो गर्मी भएर यसलाई खाना मिठो भएको छैन क्या हो कि? गर्मी भएर के खाना मिठो भएको छैन क्या?
पलटिङ गरे जस्तो भयो, पलटिङ गरे जस्तो
हजुर त्यही त मैले त्यही त भनेको अघि नै प्लटिङ गरेर जस्तै भएको भनेको थिएँ, सेम त्यस्तै। अनि यसलाई फेरि अनि त्यहाँबाट उ गर्नु पऱ्यो के अरे, जोतेर खनेर बल्ल पो अनि खेत जस्तो हुन्छ अरे। नत्र त यो त सेम प्लटिङ गरेर त। हजुर
आँट बढाउने के
त्यही त। अन्त साथीहरू आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न नबिर्सनु होला। र आजको भिडियो यति नै थियो। न्यु डे न्यू भ्लग साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि मैले भिडियो यहीँ इन्ड गर्न चाहेँ, किनभने अब चाहिँ साँझको लागि खाना बनाउनु पर्ने हुन्छ र सो अहिले चाहिँ दोस्रो पनि लागिरहेको छ, कति बेरसम्म लाग्छ थाहा छैन। र आज चाहिँ भ्याइएन साथीहरू फाइनली, भोलि चाहिँ बल्ल 2 दिनमा चाहिँ भ्याइने भयो। अन्त आजको भिडियो यहीँ इन्ड गरेँ। Bye bye everyone, see you next video.